तपाईँहरूलाई क्लियर कट गरिदिन्छु प्रकाश भुजेल को हो, के हो, कसो हो, शर्मिला वाइको म क्लियर गरिदिन्छु तपाईँहरूलाई। र तपाईँहरू त्यो कन्फ्युज नहुने होला, राइट के हो रङ के हो तपाईँहरूले बुझ्नु पनि।
उहाँले सत्य जे हो त्यो आउनुपर्छ भन्ने कुरा मेरो हो।
मेरो पनि त्यही हो।
आज शर्मिला वाइबाले आएर कसैको विषयमा बोल्दैमा कसैको विषयमा सत्य हुन्छ भन्ने छैन, त्यो सत्य जे हो रिलेटिभ कुराहरू चाहिँ अगाडि आउँछ पनि।
होइन यस्तो हो, पक्ष र विपक्ष होइन, तपाईँ एउटा खम्बा भएर उभिएर राइट कुरा बोलिदिनु नसकिहाल्यो नि।
मलाई त गाली गरे पनि मलाई पच्छ, नगरे पनि मलाई पच्छ।
होइन गालीसँग सम्बन्ध भएन, एउटै मान्छेको पछि लगाएर पनि अब
यस्तो हो, उहाँलाई हामीले पेलेको भन्दा पनि सत्य कुरा आउनुपर्छ। सामाजिक सन्दर्भमा जुन कुराहरू प्रकाश भुजेलले फेक हो, प्रकाश भुजेलको डकुमेन्टहरू चाहिँ सबै गलत हो भनेपछि यो कुरालाई चाहिँ हामीले फलो गरेको मात्रै हो।
अनि त्यो त देखिरहेको छु त।
ऊ होइन, यो कुरालाई चाहिँ हामीले फलो गरेको मात्रै हो।
ए
म चाहिँ जस्तो पनि बिरामी चाहिँ निको पार्न सक्छु भनेपछि चाहिँ त्यो होइन, तपाईँले आफ्नै मनदेखिबाट भन्नुभयो कि कुनै पनि मिडियाले उचालेर आफ्नै चाहिँ गर्नुभएको उहाँ फेक हो भनेर चाहिँ हजुरले आफ्नै मनबाट भन्नुभयो,
त्यो होइन, त्यो होइन, त्यो होइन के म होइन, म सुन, म मिडियामा आउँदै आउँदैन सर, म मेरो त्यो त यस्तो नर्मल कुराकानीमा यसो भाइरल हुन गरे हो तपाईँले होइन, त्यस्तो हो कि क्या पत्रकार हो?
मैले भाइरल हुनलाई गरेँ होइन। यस्तो हो कि बिना प्रमाण बिना आधार बोल्दा तपाईँलाई पनि अलिकति नराम्रो होला होइन।
त्यस्तो केही नै हुँदैन, त्यो त नर्मल उसको
त्यो कारणले गर्दाखेरि तपाईँले अब झाँक्रीको विषयमा यति धेरै कुराहरू गर्दाखेरि भोलि तपाईँसँग नि प्रमाण नहोला होइन। कतिपयको मिडिया कति होइन,
होइन प्रमाण चाहिँ के को चाहिने हो खास? त हिजो तपाईँको मैले देखाएको थिएँ, यसो हात अलिअलि लगत परे यस्तो यस्तो के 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 आइरहेको थियो, त्यो कुरामा नजाउँ किनकि अब त्यो मेडिकल सेडिकल के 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 भनेको थियो हो र त्यो के हो त्यो खास?
हजुरले हेर्नु भएको थियो नि भिडियो।
मैले हेरेको थिएँ, हेर्दाखेरि फाइटिङ चाहिँ त्यसलाई फाइटिङ भनिँदैन। हजुर
सामाजिक सन्दर्भमा कसैको विषयमा बोल्नुभन्दा अगाडि हजार सोच्नुपर्छ, कुन के कुरा सही कुन कुरा गलत भन्ने कुराहरू हामीले दर्शकहरूले हामीलाई याद गरिरहने हो।
यस
त्यो कारणले गर्दा कसैले भाइरल हुनलाई त्यो गरेको होइन।
अपाङ्ग मान्छेहरूलाई हामीले त्यसरी त्यो उनीहरूलाई उसको पछि लाएर हिँड्नु नसक्दो, आफूले हेल्प गर्ने, उनीहरूले जे जे भन्छन् पछाडि त्यो मतलब भएन, तपाईँ पनि त्यही गर्नु न, उनीहरूले जे जे भने I don't care, just help गर्नु सक्दो।
यस्तो हो, म त सत्य कुरा यस्तो सुन होइन, म चाहिँ सत्य कुरा आउनुपर्छ भन्ने मेरो चाहना हो।
तपाईँलाई भगवान्ले हेर्छ नि तपाईँलाई यार। सत्य कुरा हाम्रो मिडिया साथीहरूले ल्याइसक्नु भएको छ, उहाँहरूले फर्स्टदेखि लास्टसम्म खिच्नु भएको छ।
प्रकाश भुजेलजी त हाम्रो कुरा सुन्नै चाहनुहुन्न, उहाँको सल्लाहकारै उहाँको ठिक नभएपछि उहाँले हाम्रो कुरा सुन्नै चाहनुहुन्न।
उहाँले होइन त्यस्तो हुँदैन। म
हामीले त प्रकाश भुजेललाई आउनुहोस्, हामी कन्ट्याक्ट गरौँ, हामीसँग टेबल टक गरौँ, कुरा गरौँ भनेर मैले बारम्बार भनिरहेको हो।
र प्रकाशलाई के भन्न चाहन्छु भने जुन कुराहरू मिडियामा आयो तपाईँ किन बन्द गरेर बाहिर त्यो मिडिया के अरे जङ्गलमा गएर भिडियो बनाउनुहुन्छ टिकटक, त्यो नगर्नु यार। उसको
यो केसले प्रकाश भुजेल 20 वर्ष जेल जाने भयो।
20 होइन 40 पनि जान सक्छ। ऊ बहादुर थियो, ऊ सच्चा एउटा भक्त थियो, एउटा झाँक्री थियो, किन भाग्नु पऱ्यो? क्यामेरा ठटाएर चाहिँ त्यो क्यामेराको त लाइट अफ गरिदिए भइहाल्नु होइन, खिच्दै खिच्दैनन्। तपाईँको कस्तो नर्मल व्यक्तिहरू जो चाहिँ व्यक्तिहरू हस्पिटल गए त्यहाँ करोडौँ खर्च लाग्ने भयो, लाखौँ खर्च लाग्ने भयो, जो मान्छेलाई चाहिँ डक्टरले नै अब त्यो चेकअप गर्दाखेरि यो मान्छेको चाहिँ अब त्यो हुँदैन भनेर पठाएपछि त्यो आश्रममा आएपछि त उसले त विभिन्न युट्युबरहरूलाई त्यो के अरे बोलाएर 2-4 हजार दिएर आफूले त आफ्नो बनाएको छ।
त्यो हजुर
त्यो साथीहरूले खिच्दैछ, त्यहाँबाट त्यो डोनेसन पाइँदैछ क्या त्यो मान्छेहरूले। तपाईँले देख्नु भएन पैसाको मुठा दिएको। त्यो झाँक्रीको कुरा गर्दा त्यो 100% विश्व हुन्थ्यो भने त हस्पिटलै हुन्थेन होला।
हजुर
म त्यो उहाँको त्यो सबै डकुमेन्टहरू हेर्दाखेरि अब जुन फ्याक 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 भनेर आएर भनेको थियो, फ्याक डकुमेन्ट भन्दा भन्दै मैले पनि देखेँ क्या उहाँले अब मिडिया चलाउनु हुँदैछ, उहाँको पढाइ एजुकेसनै अब त्यति स्ट्यान्डर्ड रहन्छ, त्यो लेभलमा रहन्छ। प्रकाश भुजेलले जो जो मान्छेहरूसँग चाहिँ उसको आफ्नो साथ सपोर्ट पाएको छ, उसले चाहिँ सपोर्ट गरेको छ, जसले चाहिँ अब अनाथहरूलाई अब जुन अब हेल्प गरेको छ नि उनीहरूले राम्रो भनेको होला। वास्तवमा बुझ्ने मान्छेहरूले त कसले राम्रो भनेको छ भन्नु त? को चाहिँ भिडियो पत्ता हेर्दाखेरि अब पुलिसले पक्रिन्छ भन्ने बित्तिकै अब किन जान पर्थ्यो जङ्गलमा, किन गएर गुहार गर्न पर्थ्यो? ऊ आफू राइट छ भने एउटा निडर एउटा त्यो सच्चा नेपालीको छोरा हो भने र आफू लड्ने हो नि त फिल्डमा। भन्दाखेरि ठिक भएको छैन भने त डोनेसन पाउँदै पाउँदैन नि। सुन्नु न, उसले आफूले फुकिरहेछ, लेखा अब लाख रुपियाँ 2 लाख रुपियाँ सहयोग गरिरहेछ, अनि कानमा अथवा के गर्दाखेरि विश्व भएको छैन भने कसले पैसा दिन्छ सर? उसले डोनेसन गरेको छ, जुन डोनेसन गरेर हेल्प गरेको छ नि ऊ मान्छेहरूले उसलाई राइट भनेको छ। अब मैले त डोनेसन पाएको पनि छैन, उसलाई भेटेको छैन, मैले जस्ट उसको बायोडाटा हेर्दाखेरि हिस्ट्री हेर्दाखेरि ऊ मलाई फ्याक लागिरहेछ, चाँडा बुढी छ भनेको थिएँ मैले, 100% उसको चाँडै बुढी हो।
तपाईँसँग प्रमाण छ चारवटा बुढी भएको
ऊ आफूले मुखले भनिरहेको छ त यार। अनि उसले त भनिरहेको छ पुलिसलाई मैले पालेको, मिडियालाई पालेको, त्यस्तो त्यस्तो कुराहरूले ऊ फस्दैछ। उहाँले ग्याङ लगाएर म यस्तो गर्छु उस्तो गर्छु, यो यस्तो गर्नुहुन्न कि एउटा सच्चा मान्छेले कस्तो गर्नुपर्छ भने राइट के हो रङ के गर्नु हो त्यो बुझ्नुपर्छ।
भन्ने कुरा आरोप आउनु भएको छ।
जुन क्यामेराहरूको यो जुन यो अगाडि आएर जुन कुराहरू बोलिन्छ नि एकदम सोचेर बोल्नुपर्छ, हेर्नु त्यो कुराले धेरै असर पर्छ। उसले के भन्छ, मैले हावामा यस्तो साथीहरूसँग बोलेको हो पुलिसलाई यस्तो त्यो कुराले कत्रो इस्यु ल्यायो भने त। अब ऊ 20 वर्ष जेल जाने भयो, उसले आफूले स्टेट भएर राइट के हो रङ के हो पहिलेदेखि नै जग राम्रो भयो घर राम्रो हुन्छ त।
तपाईँलाई
उसले त हावामा हिँड्थ्यो कि ऊ कहाँ जन्मियो, के गर्यो, कसरी झाँक्री भएर आयो, कहाँ के कसो कसरी ढ्याङ्ग्रो ठटायो, कसरी हड्डी हल्लायो, हड्डी हल्लाएको पनि आएर थियो, ढोवा बनाएर धावा बनाएर हल्लायो, के के हल्लायो, खै त्यो के अरे राँ हो कि के हो।
हड्डी चाहिँ मान्छेको हड्डी के को हड्डी?
यस्तो कुराहरू बकन फुस्सेतिर नलागौँ। म तपाईँलाई के भन्नुहुन्छ भने तपाईँ पनि एउटा धेरै सपोर्ट गर्ने मान्छे हो। अब उहाँलाई पनि एकजना व्यक्तिलाई सबैले खोजेर खनेर मर्ने बाध्य नै बनाउनुभन्दा बरु तपाईँले दिएको सजेसनले अथवा तपाईँले दिएको केही कुराहरूले उसको चाहिँ लाइफ बन्छ भने मेरो हेल्प गरिदिनु प्लिज।
उहाँ त हाम्रो
नेपालमा धेरै लेडिज छन्, यहाँ शरीर बेचेर खाइन्छ, कसैलाई ठगेर खाइन्छ, तर मैले शर्मिला वाइले आजसम्म त्यस्तो गरेको त देखाएको छैन, नदेखाएको कुरो है, देखाएको त भनिदिन्थेँ म, तपाईँ यो भनेर भनिदिन्थेँ, मैले देखेको छैन नि त। बिचरा ऊ एउटाले गर्दा सयजनाको बिजोग भयो नि त, यहाँ पत्रकारलाई पालिरहेको थियो अरे, पुलिस पालिरहेको थियो अरे, अभियन्ता, उहाँहरूको बिजोग भइरहेको छ नि।
अभियन्ता, हजुर अभियन्ताहरू
2-4 वर्ष जेल जानै परे पनि जानुहोस्, किन भन्नु न, जेलमा गल्ती गरेको छैन भने हामी फुलमा
गल्ती गरेको छैन, गल्ती गरेको छैन भने यदि गल्ती गरेको छ भने उहाँलाई सजाय कानुनी हिसाबले कुन सजाय छ उहाँलाई जानुहुन्छ।
होइन, मैले के भन्छ उहाँ सुन्नु न, भागेको कारणले गर्दाखेरि उहाँ चाहिँ राम्रो मान्छे नराम्रो हो कि भनेर जनताको उसमा परिसक्यो यहाँ हेर्नु।
यदि गल्ती गरेको छैन किन जाने सजाय? उहाँले त हामी भागेकै छैन, म त प्रहरीको वरिपरि नै छु भने जस्तो कुराहरू पनि आएको छ सामाजिक।
अनि खै त अनि अहिले खै त्यो आश्रम पनि बन्द छ।
अनि उहाँले त्यस्तो भन्नुभएको छ होइन?
प्रकाशजी मेरो नजिकको मान्छे पनि होइन, हेर्नु मैले चिनेको छैन, मैले भेटेको छैन, जस्ट हामी त म एउटा खेलाडी फिल्डको मान्छे, म बाहिर बस्ने।
हजुर चिनेको छैन हजुरले?
अब सबैले खेदो गरेको छ, दिनमा 20वटा 30वटा क्यामेराले खेदो गर्दा गर्दा उसलाई दिएको त्यो भगवान्ले दिएको त्यो जुन आशीर्वाद भनेको थियो नि, त्यो डिप्रेसन नगरेर दिमाग आउट भएर त्यो फेरि उल्टो हुनसक्छ। कान नसुन्ने मान्छेलाई सुनाइदिएर फेरि सुन्ने मान्छेलाई नसुन्ने बनाइदिन सक्छ नि। पहिलेको काममा आउनुहोस् र केमा को कोलाई चित्त बुझाएन उनीहरूको चित्त बुझाइदिनुहोस् र आफ्नै साथीहरूले घात गरेको छ नि त्यो साथीहरूको चाहिँ जीवनमा विश्वास नमान्नु, त्यो भन्न चाहन्छु नि।
होइन, तपाईँले प्रमाण पुऱ्याएर बोल्नुभएको छ कि नपुऱ्याइकन भन्नु? मिडियाले कस्तो राजनीति निकाल्नु भयो भन्नु त?
होइन होइन, यस्तो हो, तपाईँ
होइन प्रमाण होइन, मुखले बोलेकोमा हरेक डिपेन्ड हुन्छ नि त, त्यो त कस्तो
प्रमाण भन्ने कुरो हुँदैन क्या यार। नेपालको मिडिया यो सुन, यो
नेपालको मिडियाले गर्दा तपाईँहरू आज नेपाली ब्रो भनेर चिनिनु परेको छ। अहिले मिडियाहरूले चाहिँ कसरी उसलाई खेदो भने ल भन्नुहोस् न तपाईँ।
मिडियाहरूले के गर्यो भने अब उसले उसलाई पैसा दिएको मिडियाले चाहिँ सपोर्ट गर्यो कि नदिएकोले सपोर्ट गर्यो।
सबै होइन, यसो यसो है, सबै सञ्चारकर्मीहरू सबैजना मिडियाकर्मीहरू पैसामा बिकाउ हुँदैन पनि है, त्यो आरोप उहाँले लाउनु भएको छ। कतिजना मिडियाकर्मीहरूले चाहिँ मेरो पैसा यति खायो उति खायो भनेर सबै सञ्चारकर्मीहरू चाहिँ त्यसरी पैसामा बिकाउ हुँदैन।
र तपाईँहरू कोही बिरामी हुनुहुन्छ भने यस्तो यो हावा बोक्ने विषयमा नलाग्नुहोस् कि प्रकाश भुजेलको आउनुहोस् पहिला, र आउनुहोस् अथवा आफै टेस्ट गर्नुहोस् पहिला, र राइट रहेछ भने सल्युट गर्नुहोस्, हो भन्नुहोस्, पैसा दिनुहोस्। तर पैसा दियो रे अनि फेरि गएर बाहिर गएर त फेरि मैले त्यहाँ विश्व भएन रे, यस्तो यस्तो यो अर्कोलाई के अरे मुखमा राम्रो बगलमा छुरा हान्ने काम नगरोस् भन्न चाहन्छु।
सबैजनालाई नमस्कार। आज म शर्मिला वाइबा, आज नेपालको चर्चित रेस्लर नेपाली ब्रो हुनुहुन्छ हाम्रो साथमा र रविना रुम के अरे प्रमिला रुम्बा हुनुहुन्छ आज हाम्रो एकै साथमा। हजुरहरूलाई स्वागत छ।
सम्पूर्ण।
आजको विषय चाहिँ हाम्रो अहिले भाइरल भइरहेको झाँक्री प्रकाश भुजेल भन्ने एकजना झाँक्रीको एकदमै निकै अहिले भाइरल भइरहेको छ। त्यो विषयमा चाहिँ हामीले केही मिडियाहरूमा केही समयहरूमा हामीले सुन्दै आएको थियो। अब कस्तो कसैले चाहिँ राम्रो पनि भन्नुभएको छ, कतिले चाहिँ नराम्रो कुराहरू टिकाटिक बढी भइरहेको छ। त्यो कारणले चाहिँ आज हामी नेपाली ब्रोसँग चाहिँ उहाँको कस्तो खालको एउटा सोचाइ हुनुहुन्छ, के बुझ्नुहुन्छ, के अरे प्रकाश भुजेललाई चाहिँ कुन तरिकाले उहाँले बुझिरहनु भएको छ, त्यस कारणले चाहिँ हामीले उहाँलाई सानो कुराकानी गर्न छ। हस् त।
ओके, सर्वप्रथम म शर्मिलाजीलाई नमस्कार भन्न चाहन्छु, धन्यवाद यहाँसम्म आज यति धेरै क्यामेराको अगाडि ल्याएर आफ्नो मनमा लागेको कुराहरू चाहिँ भन्ने मौका दिनुभएको छ।
हजुर नमस्ते।
वास्तवमा यस्तो हो, मैले चाहिँ पहिला रविको बारेमा पनि बोलेको थिएँ, बालेनको बारेमा विभिन्न विषयहरूमा बोलेको थिएँ मैले, तर कसरी म चाहिँ कसैको पक्ष विपक्षमा बोल्दिनँ क्या, त्यो मलाई I don't care. म चाहिँ के भइरहेछ म त्यो चाहिँ राइट के हो रङ के बोल्ने मान्छे हो, किनकि खास मेरो फेरि यो फिल्ड पनि यो क्यामेरा बोकेर युट्युबहरूको युट्युबको साथीहरूसँग होइन यस्तो यस्तो बोल्ने फिल होइन। तर यो चाहिँ वास्तवमा बोल्न मलाई बाध्य चाहिँ किन भयो भन्दाखेरि अहिले 21औँ शताब्दीमा आएर झाँक्रीको कुरा गर्नु भने होइन, त्यो झाँक्रीको कुरा गर्दा त्यो 100% विश्व हुन्थ्यो भने त हस्पिटलै हुन्थेन होला, राइट एउटा एकदम राइट पोइन्ट होइन।
हजुर हजुर
तर फेरि के भन्न चाहन्छु भने फेरि उहाँ चाहिँ फेरि मैले भर्खर भर्खर देखेँ, मैले खास मैले भेटेको छैन, अनि तपाईँहरूले नै उहाँहरूको बारेमा चाहिँ विभिन्न टिकाटिप्पणी गर्नुभएको थियो।
हजुर।
म चाहिँ उहाँको चाहिँ सबै डकुमेन्टहरू हेर्दाखेरि अब जुन फ्याक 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 भनेर आएर भनेको थियो, फ्याक डकुमेन्ट भन्दा भन्दै मैले पनि देखेँ क्या उहाँले अब मिडिया चलाउनु हुँदैछ, उहाँको पढाइ एजुकेसनै अब त्यति स्ट्यान्डर्ड रहन्छ, त्यो लेभलमा रहन्छ भन्दाखेरि मलाई चाहिँ अब तपाईँहरूले चाहिँ अब उहाँको बारेमा बोल्दाखेरि तपाईँ विवादित हुने होला, तपाईँ के हुने होला, तपाईँ यस्तो भनेर तपाईँहरूले चाहिँ अलिकति यस्तो हुने होला भनेर मलाई कन्फ्युज गराइदिनु होला। तर मलाई चाहिँ I don't care, म चाहिँ रियल कुरा के भन्न चाहन्छु नि।
यस्तो यस्तो सामाजिक सञ्जालमा आएपछि यो कुराहरूलाई टिकाटिक गरिन्छ हाम्रो नेपालमा होइन, त्यस्तो पनि छ।
हजुर हजुर,
र प्रकाश भुजेल भनेको पहिलाको विगतमा चाहिँ केही समय अगाडि चाहिँ खलासी भन्ने कुराहरू आइरहेको छ सामाजिक सञ्जालमा चाहिँ।
होइन होला वो बिचरा काठमाडौँ।
विगतको कुरा पनि हामी नगरौँ, त्यो कारणले गर्दाखेरि चाहिँ प्रकाश भुजेलको अहिले टिकाटिक बढी आइरहेको छ।
हजुर
कतिपय कान सुन्नेलाई सुन्ने बनाइरहनु भएको छ, कतिलाई बिरामीहरूलाई राम्रो गरिरहनु भएको मैले पनि हामीले सामाजिक सञ्जालमा हेऱ्यौँ।
हजुर हजुर
उहाँको कामलाई हामीले एकदम सम्मान पनि गरेको छ। र त्यस कारणले गर्दाखेरि आम जनताहरूले कतिले चाहिँ यो प्रकाश भुजेल ठग हो, यो प्रकाश भुजेल चाहिँ अध्ययनै नभएको व्यक्ति चाहिँ कसरी झाँक्री बन्यो, यस्तो के भन्ने कुराहरू आइरहेछ नि सामाजिक सञ्जालमा त हो।
हजुर हजुर
त्यो कारणले गर्दाखेरि चाहिँ म के भन्छु भने तपाईँहरू नेपालीहरूले सबैजनाले अब यो विषयमा चाहिँ धेरैजनाले टिकाटिक गरिरहनु भएको छ, धेरैजनाले चाहिँ प्रकाश भुजेल राम्रो पनि भनेको छ, धेरैजनाले चाहिँ प्रकाश भुजेल फ्रड पनि भनेको छ। यो विषयमा चाहिँ तपाईँले के भन्नुहुन्छ?
होइन, यस्तो छ, राम्रो भनेको चाहिँ यस्तो हो, राम्रो चाहिँ प्रकाश भुजेलले के भुजेलले जो जो मान्छेहरूसँग चाहिँ उसको आफ्नो साथ सपोर्ट पाएको छ, उसले चाहिँ सपोर्ट गरेको छ, जसले चाहिँ अब अनाथहरूलाई अब जुन अब हेल्प गरेको छ नि उनीहरूले राम्रो भनेको होला। वास्तवमा बुझ्ने मान्छेहरूले त कसले राम्रो भनेको छ भन्नु त, के लाग्छ तपाईँलाई?
यस्तो हो, अब यस्तो हुन्छ, प्रकाश भुजेलले राम्रो कामहरू गर्दै
मैले त उसलाई भेटेकै छैन, उसको डकुमेन्ट त सब हेर्दा फ्याक डुप्लिकेट देखाएको छु। अनि उसले
तपाईँले भिडियोमा हेरेर चाहिँ फ्याक्ट भन्नुभयो कि
होइन उसको मैले त्यो उसको चाहिँ भिडियो पत्ता हेर्दाखेरि अब पुलिसले पक्रिन्छ भन्ने बित्तिकै अब किन जान पर्थ्यो जङ्गलमा, किन गएर गुहार गर्न पर्थ्यो? ऊ आफू राइट छ भने एउटा निडर एउटा त्यो सच्चा नेपालीको छोरा हो भने र आफू लड्ने हो नि त फिल्डमा, के हो कुरा भनेर। अब तपाईँको यो जङ्गलमा गएर अब रोएर म यस्तो उस्तो भन्ने होइन। सच्चा प्रकाश भुजेललाई कहाँबाट हेर्नु भएको छ ब्रदर? म चाहिँ एउटा के भन्न चाहन्छु भने तपाईँ सच्चा व्यक्ति र एउटा निडर र एउटा चाहिँ तपाईँको समाजसेवी र एउटा चाहिँ नेपालको छोरो हो भने जङ्गलमा लुकेर होइन, भागेर होइन, आफ्नो आश्रममा चाहिँ तलचलाएर होइन, आउनुहोस् राइट now, आएर लडेर आफ्नो जित्नुहोस्, आफ्नो नाम कमाउनुहोस्। तपाईँ जति बाहिर खुम्चिनुहुन्छ नि त्यति कमजोर हुनुहुन्छ क्या, म त्यो भन्न चाहन्छु क्या। किनकि दुश्मन त हाम्रो खेलाडीको पनि दुश्मन धेरै हुन्छ, तपाईँको पनि धेरै दुश्मन छ, क्या यो हाम्रो क्यामेराम्यानहरूको पनि धेरै दुश्मन हुन्छ, तर दुश्मनसँग भाग्ने होइन, उसँग लड्ने हो क्या, त्यो भन्न चाहन्छु। र उसलाई म के भन्न चाहन्छु भने मैले धेरै मिडियाहरूको धेरै मैले हेरेको छु उसको बारेमा पनि, धेरै उसले हेल्प गरेको, ऊ गरेको, यता गरेको, तर त्योपट्टि नजाउँ। आज के जाउँ भने जुन उसका चाहिँ अब नराम्रा कुराहरू छ नि त्यो कुराहरू तपाईँहरूले खोलिरहनु भएको छ, त्यो पनि फेरि एउटै मान्छेलाई फेरि पेलाइ पेलाई पनि नगरौँ होइन, किन अब एउटा त्यो होइन अब एउटै मान्छेको पछि लाएर पनि अब
यस्तो हो, उहाँलाई हामीले पेलेको भन्दा पनि सत्य कुरा आउनुपर्छ। सामाजिक सञ्जालमा जुन कुराहरू प्रकाश भुजेलले फेक हो, प्रकाश भुजेलको डकुमेन्टहरू चाहिँ सबै गलत हो भनेपछि यो कुरालाई चाहिँ हामीले फलो गरेको मात्रै हो।
त्यो त देखिरहेको छु त,
ऊ होइन, यो कुरालाई चाहिँ हामीले फलो गरेको मात्रै हो।
ए त्यो त राइट हो त्यसो भए।
त्यो कुरालाई चाहिँ हामीले किन फलो गरेको भने एउटा सामाजिक सञ्जालमा आएर म झाँक्री हो, म चाहिँ जस्तो पनि बिरामी चाहिँ निको पार्न सक्छु भनेपछि चाहिँ त्यो होइन त्यो
हजुर त्यो होइन, त्यो होइन, त्यो होइन कि तपाईँको कस्तो नर्मल व्यक्तिहरू जो चाहिँ व्यक्तिहरू हस्पिटल गए त्यहाँ करोडौँ खर्च लाग्ने भयो, लाखौँ खर्च लाग्ने भयो, जो मान्छेलाई चाहिँ डक्टरले नै अब त्यो चेकअप गर्दाखेरि यो मान्छेको चाहिँ अब त्यो हुँदैन भनेर पठाएपछि त्यो आश्रममा आएपछि त उसले त विभिन्न युट्युबरहरूलाई त्यो के अरे बोलाएर 2-4 हजार दिएर आफूले त आफ्नो बनाएको छ। त्यो साथीहरूले खिच्दैछ, त्यहाँबाट त डोनेसन पाइँदैछ क्या त्यो मान्छेहरूले, तपाईँले देख्नु भएन पैसाको मुठा दिएको, अनि त्यो डोनेसन पाइँदैछ। अनि त्यहाँ अब विश्व कान फुक्दाखेरि ठिक भएको छैन भने त डोनेसन पाउँदै पाउँदैन नि। सुन्नु न, उसले आफूले फुकिरहेछ, लेखा अब लाख रुपियाँ 2 लाख रुपियाँले सहयोग गरिरहेछ, अनि कानमा अथवा के गर्दाखेरि विश्व भएको छैन भने कसले पैसा दिन्छ सर? पत्रकारहरूले चाहिँ मेरो कुरा काट्यो भने म भोलिबाट इन्टरभ्यू दिन्छु, दिँदै दिँदैन नि। तपाईँहरूले वा वा नेपाली भनेपछि दिन्छु नि होइन। त्यही भएर म के भन्न चाहन्छु भने उसले डोनेसन गरेको छ, जुन डोनेसन गरेर हेल्प गरेको छ नि ऊ मान्छेहरूले उसलाई राइट भनेको छ।
मैले
अब मैले त डोनेसन पाएको पनि छैन, उसलाई भेटेको छैन, मैले जस्ट उसको बायोडाटा हेर्दाखेरि, हिस्ट्री हेर्दाखेरि ऊ मलाई फ्याक लागिरहेछ।
तपाईँले आफ्नै मनदेखिबाट भन्नुभयो कि कुनै पनि मिडियाले उचालेर आफ्नै चाहिँ गर्नुभएको, उहाँ फेक हो भनेर चाहिँ हजुरले आफ्नै मनबाट भन्नुभएको यो चाहिँ
म होइन, म सुन्न, म मिडियामा आउँदै आउँदैन सर, म मेरो होइन उसको मैले के भने अब उसको पर्सनालिटी हेर्दाखेरि अब हरेक कुराहरू हेर्दाखेरि कस्तो लाग्यो भने जुन जुन कुराहरू आयो, अब यो हाम्रो न्युज 24बाट होइन त्योबाट आयो, ऊ भाग्दैछ अरे, ऊ बहादुर थियो, ऊ सच्चा एउटा भक्त थियो, एउटा झाँक्री थियो भने किन भाग्नु पऱ्यो? ढ्यारो ठटाएर चाहिँ त्यो क्यामेराको त लाइट अफ गरिदिए भइहाल्यो होइन, खिच्दै खिच्दैन नि। तर कस्तो भने त्यो होइन कि तपाईँहरूलाई कस्तो लाग्छ भने तपाईँले के सोच्नु भएको छ, म चाहिँ के सोच्छु भने एउटा त्यो सच्चा नेपाली भएको कारणले म निडर भएर बोल्ने हो। मैले रविको बारेमा बोलेँ, चाँडा बुढी छ भनेको थिएँ मैले, 100% उसको चाँडै बुढी हो, ऊ आफूले मुखले भनिरहेको छ त यार,
तपाईँसँग प्रमाण छ चारवटा बुढी भएको? होइन, रवि लामिछानेको चारवटा बुढी छ भने तपाईँसँग प्रमाण छ?
होइन ऊ आफूले भनिरहेको थियो नि त, प्रमाणको कुरा होइन नि,
छैन नि त है। होइन, बिना यस्तो हो कि बिना प्रमाण बिना आधार बोल्दा तपाईँलाई पनि अलिकति नराम्रो होला होइन, त्यो कारणले गर्दाखेरि तपाईँको कुरालाई हामीले यहीँ अन्त्य गरेँ।
त्यस्तो केही नै हुँदैन, त्यो त नर्मल उसको कस्तो।
हाम्रो पर्मिला रुम्बा हुनुहुन्छ, हाम्रो रेस्लर बहिनी हुनुहुन्छ, उहाँलाई पनि केही छ केही भन्नु हुनुहुन्छ के अरे प्रकाश भुजेलको विषयमा?
अब यस उहाँको बारेमा म भनिदिन्छु।
भन्नुहोस् न, भन्नुहोस् केही।
उहाँ चाहिँ कस्तो मेरो गेममा चाहिँ हाम्रो हिमालयन टाइगरबाट चाहिँ विभिन्न गेममा चाहिँ मेरो म्यानेजर एज अ म्यानेजरको रूपमा चाहिँ प्रस्तुत हुनुभएको थियो पहिला।
हजुर,
अब अहिले चाहिँ अब गेमै खेल्दै हुनुहुन्छ। अनि उहाँलाई चाहिँ कस्तो नि अब अमेरिका जापान जानलाई चाहिँ अलिकति अब फ्यामिली सपोर्ट फाइनेन्सियल कुराहरूमा चाहिँ अलिकति कमजोर जस्तो देखेको भएर अब ठिकै छ, मबाट हेल्प भयो भने ठिकै छ, मैले सानो हेल्प गर्दाखेरि उहाँलाई चाहिँ उहाँको भविष्य बन्छ भने ठिकै छ भनेर चाहिँ मैले चाहिँ मेरो चाहिँ अलरेडी मेरो अमेरिकादेखि जापानको भिसा लागिसकेको भएर आउनुहोस् हामीसँग, मसँग जोडेर काम गरौँ मेरो कम्पनीमा, मेरो फाउन्डेसनमा, तपाईँलाई पनि राम्रो हुन्छ भनेर अब विगत 2 वर्षदेखि चाहिँ मेरो कम्पनीमा काम गर्दै हुन्छ। अब चाहिँ जस उहाँलाई राम्रै छ अहिलेसम्म, त्यस्तो नराम्रो केही छैन। उहाँ चाहिँ यस्तो सामाजिक सञ्जालमा देखा पर्नुहुन्न क्या, त्यही भएर हल्काबाट भन्नुभयो।
मैले बुझेँ होइन। तपाईँले अब झाँक्रीको विषयमा यति धेरै कुराहरू गर्दाखेरि भोलि तपाईँसँग नि प्रमाण नहोला होइन, कतिपयको मिडिया कति होइन,
होइन प्रमाण चाहिँ के को चाहिने हो खास? बुढीको के अरे अब बच्चाको घर भाडा कसरी पाल्न पुग्छ?
अनि
अनि उसले त भनिरहेको छ पुलिसलाई मैले पालेको, मिडियालाई पालेको, त्यस्तो त्यस्तो कुराहरूले ऊ फस्दैछ। त्यही भएर म प्रकाश भुजेललाई के भन्छु भने ब्रदर होइन,
त्यो कुरा मात्रै नभएर उहाँले त न्युज 24लाई धरी पनि मैले यस्तो गरेँ उस्तो गरेँ भन्ने कुरा आरोप आउनु भएको छ।
उहाँले ग्याङ लगाएर म यस्तो गर्छु उस्तो गर्छु, यो यस्तो गर्नुहुन्न कि एउटा सच्चा मान्छेले कस्तो गर्नुपर्छ भने राइट के हो रङ के गर्नु हो त्यो बुझ्नुपर्छ। र एकछिन
त्यही त, सत्य कुरा हामीले पनि आउनुपर्छ सामाजिक
र अनि यो मैले अनि सुन्न, यो जुन क्यामेराहरूको यो जुन यो अगाडि आएर जुन कुराहरू बोलिन्छ नि एकदम सोचेर बोल्नुपर्छ हेर्नु, त्यो कुराले धेरै असर पर्न सक्छ। उसले के भन्छ, मैले हावामा यस्तो साथीहरूसँग बोलेको हो, पुलिसलाई यस्तो त्यो कुराले कत्रो इस्यु ल्यायो भने त। अब ऊ 20 वर्ष जेल जाने भयो, त्यो कुराले। तर जेल त ठुलो कुरो होइन, जेलमा पनि हेर्नु उसको
ए 20 वर्ष जेल जाने भयो यो केसले, प्रकाश भुजेल 20 वर्ष जेल जाने भयो।
20 होइन 40 पनि जान सक्छ, किन यो माथि
किन यो नेपालको कानुनमा मान्छे मारेको केसमा त 20-40 वर्ष मुद्दा लाग्दैन, त्यो 20 के अरे प्रकाश भुजेलको केसमा 20 वर्ष जेल जाने भयो।
होइन। सुन्नु न, यही क्यामेराम्यान यही तपाईँहरूलाई नै उसले चाहिँ अब तपाईँहरूले नै उसको पक्षमा बोल्नुभयो, उसकै विपक्षमा बोल्दै हुनुहुन्छ। यो कुराले त 20 होइन 40 पनि हान्न सक्छ।
यसमा पनि प्रकाश भुजेलको के कमी कमजोरी छ जस्तो लाग्छ मलाई चाहिँ।
धेरै कमी कमजोरी छ।
त्यही कारणले गर्दाखेरि चाहिँ होइन, मैले चाहिँ तपाईँलाई के
उसले आफूले स्टेट भएर राइट के हो रङ के हो पहिलेदेखि नै जग राम्रो भयो घर राम्रो हुन्छ त। उसले त हावामा हिँड्थ्यो कि र विभिन्न
सल्लाहकार पनि उहाँको सुन्नु थाहा होला नि हजुरलाई,
होइन सल्लाहकार त हिजो तपाईँको मैले देखाएको थिएँ, त्यसो हात अलिअलि लटक परे यस्तो यस्तो के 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 आइरहेको थियो, त्यो कुरामा नजाउँ किनकि अब त्यो मेडिकल सेडिकल के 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 भनेको थियो हो र त्यो के हो त्यो खास
हजुरले हेर्नुभएको थियो नि भिडियो,
मैले हेरेको थिएँ। हेर्दाखेरि फाइटिङ त त्यसलाई फाइटिङ भनिँदैन। फाइटिङ भनेको कि टाउको चाहिँ अन्त उड्न पऱ्यो कि पार्ट उड्न पऱ्यो कि लेग उड्न पऱ्यो, फाइटिङ is त्यो हो कि। त्यो त यस्तो नर्मल कुराकानीमा यसो भाइरल हुन गऱ्यो तपाईँले होइन, त्यस्तो हो कि क्या पत्रकार हो?
मैले भाइरल हुनलाई गरे होइन, होइन भाइरल होइन, यस्तो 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 सामाजिक सञ्जालमा कसैको होइन होइन सुन्नु सुन्नु, सामाजिक सञ्जालमा कसैको विषयमा बोल्नुभन्दा अगाडि हजारौँ सोच्नुपर्छ, कुन के कुरा सही कुन कुरा गलत भन्ने कुराहरू हामीले दर्शकहरूले हामीलाई याद गरिरहने हो।
ननाथ दाइ त फेरि भाइरलै हुन आउने हो, किन मैले पनि मेरो गेममा पनि धेरैचोटि ल्याएको छु। जुन मेरो पाकिस्तानसँग गेम हुँदाखेरि हजुर यस
त्यो कारणले गर्दा कसैले भाइरल हुनलाई त्यो गरेको होइन, उसले गरेको गल्तीहरूको प्रक्रिया मात्रै हामीले अगाडि सारेको, उसले बोलेको जुन छाडा शब्दहरू
होइन, यस्तो नरनाथ पनि एउटा कस्तो भने क्याजुअलिटी भन्छन् मान्छेले होइन, अब त्यो भगवान्ले जानुहोस् हो कि होइन, तर ऊ पनि एउटा कस्तो भने अब एउटा बिचरा काठमाडौँमा जाहिर छैन केही छैन, अब त्यो प्रकाश भुजेलले पनि यसो संरक्षण दिएको होला, त्यही भएर उसको सपोर्टमा बोलेको होला भन्न चाहन्छु। किनकि मैले पनि धेरै हेल्प गरेको छु, मेरो गेमहरूमा आउनुहुन्छ, म चाहिँ रेस्पेक्ट गर्छु, किनकि अपाङ्ग मान्छेहरूलाई हामीले त्यसरी त्यो उनीहरूलाई उसको पछि लाएर हिँड्नु सक्दो आफूले हेल्प गर्ने, उनीहरूले जे जे भन्छन् पछाडि त्यो मतलब तपाईँ पनि त्यही गर्नु न, उनीहरूले जे जे भने I don't care, just help गर्नु सक्दो।
यस्तो म त सत्य कुरा यस्तो सुन होइन, म चाहिँ सत्य कुरा आउनुपर्छ भन्ने मेरो चाहना हो।
तपाईँलाई भगवान्ले हेर्छ नि तपाईँलाई यार,
किनकि कसैले हाम्रो नेपालमा होइन, कसैले हाम्रो नेपालमा कसैले पनि कुनै गरिब दुखीलाई नठगोस्, कुनैलाई नलुटोस्, किनकि अहिले एकदमै धेरै पैसाहरू कति धेरै लुट्यो भन्ने कुरा आइरहेको छ सामाजिक सञ्जालमा।
होइन होइन त प्रकाशजी, त्यही हो नि त। हजुर हजुर हजुर
हामीले देखेर बोलेको होइन, हामीले जे जे सामाजिक सञ्जालमा आएको त्यही कुराहरू हामीले बाहिर मात्रै बोलेको हो। र सत्य कुरा के हो प्रकाश भुजेलको कुराहरू चाहिँ
होइन, सत्य कुरा यस्तो हो, सत्य कुरा हाम्रो मिडिया साथीहरूले ल्याइसक्नु भएको छ, उहाँले फर्स्टदेखि लास्टसम्म खिच्नु भएको छ। ऊ कहाँ जन्मियो, के गर्यो, कसरी झाँक्री भएर आयो, कहाँ के कसो कसरी ढ्याङ्ग्रो ठटायो, कसरी हड्डी हल्लायो, हड्डी हल्लाएको पनि आएर थियो, ढोवा बनाएर ढाहा बनाएर हल्लायो, के के हल्लायो, खै त्यो के अरे राँ हो कि के हो समथिङ त्यस्तो गोरु राँ के भने।
हड्डी चाहिँ मान्छेको हड्डी के को हड्डी?
अब यस्तो कुराहरू बकन फुस्सेतिर नलागौँ। म तपाईँलाई के भन्नुहुन्छ भने तपाईँ पनि एउटा धेरै सपोर्ट गर्ने मान्छे हो, अब उहाँलाई पनि अब एकजना व्यक्तिलाई सबैले खोजेर खनेर मर्ने बाध्य नै बनाउनुभन्दा बरु तपाईँले दिएको सजेसनले अथवा तपाईँले दिएको केही कुराहरूले उसको चाहिँ लाइफ बन्छ भने मेरो हेल्प गरिदिनु प्लिज।
उहाँ त हाम्रो सुन्नु न, उहाँ त प्रकाश भुजेलजी त हाम्रो कुरा सुन्नै चाहनुहुन्न, उहाँको सल्लाहकारै उहाँको ठिक नभएपछि उहाँले हाम्रो कुरा सुन्नै चाहनुहुन्न होइन।
मैले भनेको हेल्प गरिदिनु होला। उहाँले होइन, त्यस्तो हुँदैन। म प्रकाशजीलाई के भन्न चाहन्छु, प्रकाशजी अर्थी भनेको घरतीको पनि मान्नुपर्छ। अब के भन्न चाहन्छु भने शर्मिलाजीलाई मैले धेरै अगाडिबाट चिन्छु, किनकि म बाहिर हुँदाखेरि उहाँले गरेका कामहरूलाई म सल्युट भन्छु। हो, विभिन्न कुराहरूमा चाहिँ अब त्यो केही कुराहरू मिसअन्डरस्ट्यान्डिङमा केही भयो होला, त्यो छुट्टै कुरा छ। तर म त के भन्न चाहन्छु भने उहाँ चाहिँ एउटा लेडिज हो, लेडिजले यति गर्नु भनेको मेरो लागि धेरै ठुलो कुरो हो। म चाहिँ उहाँलाई सल्युट भन्न चाहन्छु, किनकि नेपालमा धेरै लेडिज छन्, यहाँ शरीर बेचेर खाइन्छ, कसैलाई ठगेर खाइन्छ, तर मैले शर्मिला वाइले आजसम्म त्यस्तो गरेको त देखाएको छैन, नदेखाएको कुरो है, देखाएको त भनिदिएँ म, तपाईँ यो भनेर भनिदिएँ, मैले देखेको छैन नि त, नदेखाएको भए म के भन्न चाहन्छु भने तपाईँलाई प्लिज मेरो तपाईँलाई चाहिँ अब मैले क्षमा मागेर माफी मागेर हुन्छ भने प्रकाश भुजेललाई तपाईँले चाहिँ भनिदिनु, तपाईँलाई त्यो सही ठाउँमा ल्याइदिनुहोस्, सजेसन दिनुहोस्, किनकि उहाँको अब काममा के हो कसो हो, अब त्यो बिचरा ऊ एउटाले गर्दा सयजनाको बिचोक भयो नि त, यहाँ पत्रकारलाई पालिरहेको थियो अरे, पुलिस पालिरहेको थियो अरे, अभियन्ता, उहाँहरूको बिजोक भइरहेको छ नि।
हजुर अभियन्ता, हजुर अभियन्ताहरू, हजुर
त्यो भएर तपाईँले केही सपोर्ट गर्नुहोस्, राम्रो कुरामा पछि सपोर्ट गर्नुहोस् प्लिज उहाँलाई।
हामीले त यस्तो यस्तो हामीले त प्रकाश भुजेललाई आउनुहोस्, हामी कन्ट्याक्ट गरौँ, हामीसँग टेबल टक गरौँ, कुरा गरौँ भनेर मैले बारम्बार भनिरहेको हो।
र प्रकाशजीलाई के भन्न चाहन्छु भने जुन कुराहरू मिडियामा आयो तपाईँ किन बन्द गरेर बाहिर त्यो मिडिया के अरे जङ्गलमा गएर भिडियो बनाउनुहुन्छ टिकटक, त्यो नगर्नु यार। तपाईँ भनेको एउटा बहादुर मान्छे हो, एकदम ट्यालेन्टेड हो र सबै कुरामा एकदम स्ट्रङ हो भने यो आसेपासे कुरा छोडिदिनुहोस्, डाइरेक्ट आउनुहोस्, टेबल टक गर्नुहोस्, कुन पुलिसले रिपोर्ट हाल्यो, कसले हाल्यो, कसले हाल्यो, सब आफू क्लियर भइदिनुहोस्। पहिला क्लियर भएपछि 2-4 वर्ष जेल जानै परे पनि जानुहोस्, किन भन्नु न जेलमा गल्ती गरेर भने हामी फुलमा
गल्ती गरेको छैन भने यदि गल्ती गरेको छ भने उहाँलाई सजाय कानुनी हिसाबले कुन सजाय छ उहाँलाई जानुहुन्छ?
होइन। अब मैले के भन्छ उहाँ सुन्नु न, उहाँ भागेर अहिले चाहिँ कस्तो भागेको कारणले गर्दाखेरि उहाँ चाहिँ राम्रो मान्छे नराम्रो हो कि भनेर जनताको उसमा परिसक्यो यहाँ हेर्नु।
यदि गल्ती गरेको छैन किन जाने सजाय? उहाँले त हामी भागेकै छैन, म त प्रहरीको वरिपरि नै छु भन्ने जस्तो कुराहरू पनि आएको छ सामाजिक।
अनि खै त अनि अहिले खै त्यो आश्रम पनि बन्द छ
अनि उहाँले त्यस्तो भन्नुभएको छ होइन। म उहाँलाई के भन्छु भने अब एउटा राम्रो व्यक्ति पनि हो, एउटा साथीको हिसाबले पनि म भन्छु, टेबल टक गर्दै राम्रो होला होइन।
होइन। मैले प्रकाशजीलाई के भन्न चाहन्छु भने प्रकाशजी मेरो नजिकको मान्छे पनि होइन।
आज
हेर्नु, मैले चिनेको छैन, मैले भेटेको छैन।
हजुर, चिनेको छैन हजुरले?
जस्ट हामी त म एउटा खेलाडी फिल्डको मान्छे, म बाहिर बस्ने, म अलरेडी बाहिर भिसा लगाइसकेको मान्छे, देख्नु अझ पनि हेर्नुभएको छ।
ए हजुर हजुर
अब यो यसरी बोल्नु मलाई बेफाइदा कुरा हो। तर के भन्न चाहन्छु, म एउटा सच्चा एउटा खेलाडीले राइट के हो रङ के हो बोल्नुपर्छ होइन। त्यही भएर म आज यहाँको प्रकाशजीलाई म के भन्न चाहन्छु भने सबैजनाले खेदो गर्दा गर्दा मान्छे डिप्रेसन गएर झाँक्रीको त्यो दिमाग पनि अब त्यो सुन्नु न, त्यो आएको मन्त्र पनि उड्न सक्छ। हेर्नु, अब सबैले खेदो गरेको छ, दिनमा 20वटा 30वटा क्यामेराले खेदो गर्दा गर्दा उसलाई दिएको त्यो भगवान्ले दिएको त्यो जुन आशीर्वाद भनेको थियो नि, त्यो डिप्रेसन नगरेर दिमाग आउट भएर त्यो फेरि उल्टो हुनसक्छ। कान नसुन्ने मान्छेलाई सुनाइदिएर फेरि सुन्ने मान्छेलाई नसुन्ने बनाइदिन सक्छ नि। त्यही भएर यस्तो कुराहरूमा चाहिँ नलागौँ होइन, व्यस्त पकाउनु पर्ने कुराहरू होला। के भन्छ भने पहिलेको काममा आउनुहोस् र केमा को कोलाई चित्त बुझाएन उनीहरूको चित्त बुझाइदिनुहोस् र आफ्नै साथीहरूले घात गरेको छ नि त्यो साथीहरूको चाहिँ जीवनमा विश्वास नमान्नु, त्यो भन्न चाहन्छु म चाहिँ।
हामी चाहिँ अहिले अन्तिम अन्तिममा छौँ होइन, दर्शकहरूलाई के भन्न चाहनुहुन्छ
दर्शकहरूलाई म केही भन्न चाहन्न, तर सुन्नु न, तपाईँहरूले जुन यो मिडियाहरूले चाहिँ जुन जुन यो रणनीति निचा के गरेर मिडियामै तपाईँहरू त्यो दुश्मन भएको छ नि,
होइन? तपाईँले प्रमाण पुऱ्याएर बोल्नुभएको छ कि नपुऱ्याइकन भन्नु? मिडियाले कस्तो राजनीति निकाल्नु भयो भन्नु त?
होइन होइन यस्तो हो, तपाईँ
होइन प्रमाण होइन, मुखले बोलेकोमा हरेक डिपेन्ड हुन्छ नि त, त्यो त कस्तो हो?
प्रमाण भन्ने कुरो हुँदैन क्या यार। नेपालको मिडिया यो सुन, यो
नेपालको मिडियाले गर्दा तपाईँहरू आज नेपाली ब्रो भनेर चिनिनु परेको छ अहिले, हो कि अनि हो त।
त्यसको लागि त सल्युट गर्नुपर्छ नि हामीले।
अनि त्यही भएर नेपाल मिडियाहरूले चाहिँ कसरी उसलाई खेदो भने ल भन्नुहोस् न तपाईँ।
अनि मिडियाहरूले के गर्यो भने अब उसले उसलाई पैसा दिएको मिडियाले चाहिँ सपोर्ट गर्यो कि नदिएकोले सपोर्ट गर्यो।
हजुर सबै होइन, यसो यसो है, सबै सञ्चारकर्मीहरू सबैजना मिडियाकर्मीहरू पैसामा बिकाउ हुँदैन पनि है, त्यो आरोप उहाँले लाउनु भएको छ। कतिजना मिडियाकर्मीहरूले चाहिँ मेरो पैसा यति खायो उति खायो भनेर सबै सञ्चारकर्मीहरू चाहिँ त्यसरी पैसामा बिकाउ हुँदैन।
र तपाईँहरू कोही बिरामी हुनुहुन्छ भने यस्तो हावा बग्नु फुसीमा नलाग्नुहोस् कि प्रकाश भुजेलको आउनुहोस् पहिला र आउनुहोस् अथवा आफै टेस्ट गर्नुहोस् पहिला, र राइट रहेछ भने सल्युट गर्नुहोस्, हो भन्नुहोस्, पैसा दिनुहोस्। तर पैसा दियो रे अनि फेरि गएर बाहिर गएर त फेरि मैले त्यहाँ विश्व भएन अरे यस्तो यस्तो यो अर्कोलाई के अरे मुखमा राम्रो बगलमा छुरा हान्ने काम नगरोस् भन्न चाहन्छु। र म के भन्न चाहन्छु भने यो यति क्यामेराबाट के भन्न चाहन्छु, यो भिडियोमा चाहिँ संसारभर जो जो हेरिनु भएको छ तपाईँलाई के भन्न चाहन्छु, वास्तविक कुरा गरेर बुझ्नु होला। र प्रकाशजीलाई चाहिँ के भन्न चाहन्छु भने तपाईँले जुन जुन के के गर्नुभएको छ त्यो करतुत के के भन्छ नराम्रो कुराहरू त्यसलाई अब क्लियर गर्नुहोस्, अब सफाइ गरिदिनुहोस् त्यसलाई होइन, गरिदिनुहोस्। र अनि अब जुन शर्मिलाजीले चाहिँ मलाई त्यो तपाईँको बारेमा भन्नुभयो, अब मैले चाहिँ अब जुन कुराहरू मैले देखेँ मैले त्यो बोलेँ, मलाई पनि त्यस्तो अब तपाईँको बारेमा तपाईँको राम्रो भन्नु नराम्रो भन्दा नि मैले चाहिँ राइट के हो रङ के हो भने मैले होइन, किनकि एउटा नेपालीले नेपालीले सपोर्ट गर्नुपर्ने हुन्छ, तर राम्रो कुरा हो भने थाहा छैन तपाईँलाई, थाहा छैन तपाईँलाई। मेरो बाउले काहीँ गएर जाँड खाएर त्यो बिल तिरेन भने नेपाली ब्रोकर बाउले बिल तिरेन भनेर ओ भनेर खाता लाउँछ त, राइट now गएर तिर्नु पऱ्यो कि जेल जानु पऱ्यो त्यहाँ। हेर्नु म त किन राइट र रङ के हो बोल्ने मान्छे हो। ल शर्मिलाजीलाई चाहिँ म सल्युट भन्न चाहन्छु, आज यत्रो क्यामेरा अगाडि ल्याएर मनको कुराहरू राख्न दिनुभयो, त्यसलाई सल्युट भन्न चाहन्छु। र अझ लास्टमा के भन्न चाहन्छु भने हाम्रो शर्मिलाजी भनेको उहाँको देख्नु होला, उहाँले अनाथ बच्चाहरू पाल्नुभएको छ, उहाँको बाबा मम्मी हुनुहुन्न, एउटा काठमाडौँमा स्ट्रगल गरेर एउटा आफ्नै घर बनाउनु भएको छ। अब उहाँले अहिलेसम्म त्यस्तो त्यो रन्डीबाजी गरेर पनि देखाएको छैन मैले है। तपाईँको मनमा के छ? जस राम्रो लाग्छ। अब होटेलमा जहाँ गयो भने आफैले बिल तिर्नुभएको छ, अनाथहरूलाई चाहिँ पैसा दिनुभएको छ, कति बर्थडे के अरे जन्मदिनको शुभकामना भनेर त कहाँ लगेर तपाईँ बोरा बोरा चामल पनि भन्नुभएको छ। तर मेरो गाडी सानो भएर चाहिँ अर्कै गाडी लिन जानुभएको छ, मलाई पनि भन्नुभएको थियो समय जाउँ। त्यही भएर म के भन्न चाहन्छु भने राम्रो काम गर्नुहोस्, तपाईँलाई मेरो साथ सपोर्ट म विदेशमा भयो भने नेपालमा भयो भने आजीवन हुनेछ। र तपाईँलाई कसैले औँलो ठडायो भने आउनुहोस्, म यस्तो भन्यो नेपाली ब्रो भन्नु, म सपोर्ट गर्नेछु, किनकि राम्रो मान्छेलाई सपोर्ट गर्नुपर्छ। र प्रकाश भुजेललाई के भन्न चाहन्छु भने सबै कुराहरू क्लियर गरेर आएर तपाईँले चाहिँ पहिलेकै स्थानमा आउनुहोस्, बाहिर त्यो भागेर हुनेवाला केही छैन प्रकाशजी। र तपाईँले कहाँबाट हेरिरहनु भएको छ र मेरो नम्बर 9824260107 मेरो नम्बर यो हो। चट्ट भेटौँ के हो कसो हो, मैले हुने सहयोग तपाईँलाई छ भने सहयोग गर्न तयार छु म, किनकि म त एउटा इन्टरनेसनल लेभलमा विश्वभर अमेरिकादेखि हरेक कुरामा चाहिँ म एउटा चाहिँ देशलाई चिनाएर आफूले ब्रान्ड बनाइसकेको मान्छे हो। मबाट केही गल्ती भएको छ भने भन्नुहोस्, यो गल्ती भएको म त्यसलाई क्षमा गर्छु। र मबाट केही सजेसन छ भने त मनन गर्नुहोस्, किन मान्छे भनेको कोही बुद्धिजीवी हुँदैन नि त, सानो कुराले गर्दाखेरि फस्नु भएको नि त उहाँले पुलिसको बारेमा कुरो नगरे त फस्नु हुन्थेन, त्यही भन्न चाहन्छु। र शर्मिलाजीलाई अरू के छ मेरो बारेमा के छ दर्शकलाई के भन्छ मेरो बारेमा?
उहाँले हामीलाई समय दिनुभएकोमा एकदमै धन्यवाद छ। हाम्रो नेपालको रेस्लर नेपाली ब्रो, उहाँले धेरै कामहरू पनि गर्नुभएको छ, हाम्रो देशलाई एउटा चिनाउनु भएको छ। म चाहिँ रेस्लर समथिङ हाम्रो नेपालको एउटा अन्तर्राष्ट्रिय रेस्लर हुनुहुन्छ उहाँ चाहिँ, उहाँलाई चाहिँ नेपाली ब्रो उहाँको नाम चाहिँ।
मेरो नाम पनि ब्रान्ड छ नि फेरि नेपाली ब्रो,
उहाँले चाहिँ अब जति पनि कुराहरू यहाँ सामाजिक सञ्जालमा आज आएर आफ्नो कुराहरू राख्नुभएको छ, त्यो कारणले गर्दाखेरि यो कतिको दर्शकहरूले विश्वास गर्ने नगर्ने कुराहरू त्यो हजुरहरूको माझमा छ होइन। त्यो कारणले सत्य जे हो त्यो आउनुपर्छ भन्ने कुरा मेरो हो।
मेरो पनि त्यही हो।
आज शर्मिला वाइबाले आएर कसैको विषयमा बोल्दैमा कसैको विषयमा सत्य हुन्छ भन्ने छैन, त्यो सत्य जे हो रिलेटिभ कुराहरू चाहिँ अगाडि आउँछ पनि।
होइन यस्तो हो, पक्ष र विपक्ष होइन, तपाईँ एउटा खम्बा भएर उभिएर राइट कुरा बोलिदिनु न सकिहाल्यो नि, होइन?
त्यो कारणले गर्दाखेरि म तपाईँहरूलाई के भन्छु भने सबैजनाले भिडियो हेरिदिनु होला राम्रोसँग होइन, सत्य कुरा जे हो त्यही कमेन्ट गरिदिनु होला। मलाई त गाली गरे पनि मलाई पच्छ, नगरे पनि मलाई पच्छ।
होइन गालीसँग सम्बन्ध भएन। अब कसो यो पछि हाम्रो अर्को भिडियो नै आउँदैछ, म बकाइदा दिनेछु तपाईँलाई।
के दिनेछु भने म चाहिँ अब यसमा गाली साली भन्दा नि अझ मलाई त्यति थाहा छैन प्रकाश भुजेल भने। अब म गएर आज गएर म लगभग उसको 200वटा भिडियो हेर्छु, हेरेर म क्लियर भएपछि म फेरि अर्को भिडियोमा तपाईँहरूलाई क्लियर कट गरिदिन्छु प्रकाश भुजेल को हो, के हो, कसो हो, शर्मिला को, म क्लियर गरिदिन्छु तपाईँहरूलाई। र तपाईँहरू चाहिँ कन्फ्युज नहुने होला, राइट के हो रङ के हो तपाईँहरूले बुझ्नु पनि जरुरी छ। नमस्ते, बाई।
नमस्ते।